नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तुको उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत चिरफार गर्ने गर्छौँ र सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषय विज्ञको लाइभ धारणा समेत कार्यक्रममा प्रस्तुत गराउने गर्छौँ। र सँगसँगै हामीले उठान गरिरहेका विषयवस्तुमाथि तपाईँ आम दर्शकका कुनै चासो गुनासो छन् र तपाईँका कुनै प्रतिक्रिया छन् भने तपाईँले लाइभमा जोडिएर आफ्ना धारणा राख्न सक्नुहुनेछ। र सँगसँगै तपाईँ वरपरका कुनै पनि घटनाक्रम, कुनै पनि विषयवस्तुबारे समाचार बनाउनु पर्यो, अर्थात् कुनै गुनासोहरू तपाईँले टिपाउनु पर्यो भने समेत प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिएर तपाईँले आफ्ना धारणा राख्न सक्नुहुनेछ, आफू वरपरका विषयवस्तुबारे गुनासो राख्न सक्नुहुनेछ। तपाईँ दर्शकका लागि हामीले टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। टेलिभिजनको स्क्रिनमा उपलब्ध गराइएको टेलिफोन नम्बरमा प्रत्यक्ष जोडिएर तपाईँ हामीले उठान गरिरहेका विषयवस्तुमाथि आफ्ना सटिक टिप्पणी दिन सक्नुहुनेछ र तपाईँका आफ्ना गुनासोहरू समेत राख्न सक्नुहुनेछ। तपाईँ आम दर्शकका लागि हामीले टेलिफोन नम्बर खुल्ला गरेका छौँ, प्रत्यक्ष जोडिएर आफ्ना विचार समेत राख्न सक्नुहुनेछ। अब आजका विषयवस्तुतर्फ प्रवेश गरौँ। सबैभन्दा बढी चासो, सबैभन्दा बढी प्रतीक्षा र सबैभन्दा बढी चोक चौतारादेखि राजनीतिक वृत्तमा चर्चा बहस भइरहेको एउटा विषय हो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि भइरहेको सहकारी ठगी प्रकरणको अनुसन्धान र अदालतमा चलिरहेको थुनछेक बहस। कास्की जिल्ला अदालतमा 63 जना प्रतिवादीसँग 1 अर्ब 51 करोडको बिगो दाबी गर्दै प्रहरीले अनुसन्धान प्रतिवेदन पुर्याएको छ। पटक पटकको जुन रिट हुँदै 63 जना प्रतिवादी बनेका छन् र उनीहरूसँग 1 अर्ब 51 करोडको बिगो मागदाबी सूर्यदर्शन सहकारी ठगी प्रकरणमा गरिएको छ र यो प्रकरणको थुनछेक बहस चलिरहँदा गोर्खा मिडिया नेटवर्कका तत्कालीन साझेदार समेत रहेका ग्यालेक्सी 4K television खोल्नका निम्ति जुन सञ्चारकर्ममा लोकप्रिय रहेका रवि लामिछाने तत्कालीन समयमा संलग्न थिए। यति बेलाका रासोपा सभापति निवर्तमान उपप्रधान एवं गृहमन्त्री रविले तत्कालीन समयमा गरेको जीबी राई समूहको साथ सङ्गत र टेलिभिजन उद्योग खोल्दाको व्यावसायिक सहकार्यका कारण उनी समेत अनुसन्धानको दायरामा छन् र गोर्खा मिडिया नेटवर्कका तत्कालीन व्यावसायिक साझेदार पूर्व डीआईजी छविलाल जोशी लगायत केहीको बयान थुनछेक बहस सकिएको छ र रासोपा सभापति रवि लामिछानेको थुनछेक बहसको प्रक्रिया सुरु नै भएको छैन, किनकि आज सार्वजनिक बिदा भएका कारण अर्को दिन यो थुनछेक बहसले निरन्तरता पाउनेछ र यो थुनछेक बहसपछि कास्की जिल्ला अदालतले एउटा प्रारम्भिक फैसला गर्नेछ। अब पूर्वपक्षका लागि थुनामा पठाउने वा धरोटीमा छाड्ने, साधारण तारिकमा आरोपितलाई छाड्ने, यी तीनवटा मध्ये एउटा फैसला रासोपा सभापति रवि लामिछानेको पक्षमा समेत आउनेछ। उनी पूर्वपक्षका लागि थुनामा जालान् सहकारी ठगी प्रकरणमा वा धरोटीमा छुट्लान् या साधारण तारिकमा अदालती आदेशबाट छुट्लान्। यति बेला सबैको चासो अदालतमा चलिरहेको थुनछेक बहसतर्फ सोधिएको छ। हुन त 63 जना प्रतिवादी छन्, यीमध्ये जीबी राई फरार रहेका छन्, उनी सँगसँगै अन्य कतिपय आरोपितहरू फरार छन्। धेरैलाई पक्राउ गरेर यति बेला प्रहरी हिरासतमा राखिएको छ। केही यसअघिकै पूर्व सञ्चालक, उपाध्यक्ष लगायतका कतिपय व्यक्तिलाई पनि अदालती आदेशका आधारमा पूर्वपक्षका लागि जेल चलानसम्म गरिएको छ यो प्रकरणमा। अब हुने थुनछेक बहसपछिको फैसला, प्रारम्भिक आदेश कस्तो आउला, रासोपा सभापति रवि लामिछाने छुट्लान् वा पूर्व पक्षका लागि जेल चलान होलान्, यो चासो राजनीतिक वृत्तमा समेत छ, समाजका विभिन्न तह र तब्कामा छ। हरेक टोल गल्लीदेखि सार्वजनिक फोरममा हुने बहससम्ममा समेत यो आवाज उठिरहेको छ। यो भने अदालतमा चल्ने थुनछेक बहस र त्यसपछि आउने फैसलाले के होला भन्ने कुरालाई निर्धारण गर्नेछ। यो थियो सर्वाधिक चासो, सर्वाधिक प्रतीक्षाको विषय। यता नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सञ्चार जगतले लोकप्रियतावाद र अराजकतालाई प्राथमिकता दिन नहुने धारणा राखेका छन्। नेपाली राजनीतिमा पछिल्लो समय लोकप्रियतावाद र राजनीतिमा अराजकता मौलाउँदै गएको, पपुलिजम र राजनीतिमा अराजकताका विषयलाई केन्द्रीकृत गरिएको र सञ्चार जगत समेत यसकै पछि लाग्दा समाज सही गन्तव्यमा अगाडि बढ्ने भन्दा गलत तर्फ अघि बढ्ने र एउटा अस्थिरताको भुमरीमा फस्ने चिन्ता नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले व्यक्त गरेका छन्।
यो सञ्चार क्षेत्रको जो ऐतिहासिक भूमिका छ नेपालको परिवर्तनको सन्दर्भमा, यो चिजलाई थप सबल बनाउन, सुदृढ गर्नको लागि तपाईहरुले पोजिटिभ प्रेसर, मैले पोजिटिभ प्रेसर बिल्डअप गर्नुपर्छ भन्नुको अर्थ कुरो पोजिटिभ हुनु पर्यो, डिस्ट्रक्टिभ हुनु भएन। अहिले कतिपय बहकिएर कतिपय कुराहरू आउँछन्, हामी अचम्म मान्छौँ, छक्क पर्छौँ। जस्तो अहिले पोलिटिक्समा पनि देखा परेको छ नि, यो कस्तो भने एक खालको अराजकता र पपुलिजम, यो दुईटा कुराले फणा फुलाउँदैछ। अराजकताको एउटा फणा छ, अर्को पपुलिजमको छ। यो दुईटै कुराहरूलाई हामीले ख्याल गर्नुपर्ने जरुरी छ। वास्तवमा पोलिटिकल पार्टीहरूका कमजोरी होलान्, ती पोलिटिकल पार्टीका कमजोरीलाई देखाउनु पनि पर्छ, आलोचना गर्नुपर्छ, सुधार गरून् भनेर हाम्रो जोड दिनुपर्छ, दबाब दिनुपर्छ। त्यसैले मैले पोजिटिभ प्रेसर बिल्डअप गर्नुपर्छ भनेको। तर एउटा कुरा चाहिँ हामीले सबैले के बुझ्नु आवश्यक छ भने नेपालका पोलिटिकल पार्टीहरू वास्तवमा एउटा गौरवशाली इतिहास बोकेका पोलिटिकल पार्टीहरू छन्, भविष्यको मार्गचित्र बनाएका पोलिटिकल पार्टीहरू छन्। त्यो मार्गचित्र प्राप्त गर्नको लागि आफ्नो सङ्गठनात्मक सामर्थ्य र आफ्ना प्रोग्राममाबाट निर्देशित छन्। जसको गौरवशाली इतिहास छैन, जोसित भविष्यको मार्गचित्र छैन, जोसित त्यो मार्गचित्रमा प्राप्त गर्ने, त्यसलाई मेटरलाइज गर्ने सङ्गठनात्मक सामर्थ्य र कार्यक्रम छैन, त्यो केवल पपुलिजमका चिप कुराहरूको आधारमा बढेका छन्। त्यसको पछि लागेर सञ्चार क्षेत्र अगाडि बढ्यो भने यो दुर्भाग्य हुन्छ। तपाईहरुमा त्यस्तो छ भनेर मेरो भनाइ होइन, तर यसमा हाम्रो सबैको ध्यान जानुपर्ने जरुरी छ। दुईटा कुरा, एउटा एनार्किजम, अर्को पपुलिजम। यो दुईटा कुराबाट हामी सावधान रहनुपर्ने जरुरी छ। यदि यसमा हाम्रो ध्यान पुगेन भने देश दुर्भाग्यतर्फ जान्छ। कुरा लुकाइरहनै पर्दैन। काङ्ग्रेस र कम्युनिस्टहरू नेपालका मूल एउटा ऐतिहासिक सन्दर्भसहित भूमिका पुरा गर्दै आएका पोलिटिकल फोर्सेस हुन् र काङ्ग्रेस र कम्युनिस्टको दुई आयामिक सम्बन्ध छ। यहाँ नेपाली काङ्ग्रेसको सहमहामन्त्रीज्यू पनि हुनुहुन्छ। म भन्न चाहन्छु, नेपालको काङ्ग्रेस र कम्युनिस्टको दुई आयामिक भनेको एउटा आयाम के हो भने सम्बन्धको आयाम, यिनीहरूसित यिनीहरूको बिचमा राम्रो सम्बन्ध पनि छ। ऐतिहासिक परिवर्तनहरूको सन्दर्भमा, मुलुकमा सङ्कट आइरहेको सन्दर्भमा यो दुवै पक्ष एकताबद्ध भएका छन्, मिलेका छन्, मिलेर काम गरेका छन् र ऐतिहासिक जित हासिल गरेका छन्। चाहे 7 सालको क्रान्तिको बेलाको कुरा गर्नुहोस् या 15 सालमा राजाले त्यस बेला संसदीय प्रणालीलाई खत्तम गरिसकेपछि त्यसको विरुद्धमा लड्ने कुरा होस्, 36 सालको जनआन्दोलनको बेला होस् या 46 सालको जनआन्दोलनको कुरा होस् या 61-62 सालको आन्दोलनको कुरा होस् या संविधान जारी गर्ने बेला होस्, राष्ट्रिय सङ्कट परेको बेलामा, नेसनल एजेन्डाहरूमा क्राइसिसको बेलामा कम्युनिस्ट र काङ्ग्रेसहरू मिलेका पनि छन्, तर सँगसँगै प्रतिस्पर्धी पनि हुन्। यो प्रतिस्पर्धा अस्वस्थ नहोस् भनेर हामी विशेष चनाखो रहन चाहन्छौँ।
यो थियो एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको अभिव्यक्ति। उनी भन्दै थिए, सञ्चार जगतले लोकप्रियतावाद र अराजकतालाई प्राथमिकता दिनुहुन्न र सँगसँगै नेपाली राजनीतिमा पछिल्लो समय लोकप्रियतामा रमाउने, स्टन्ट फन्डा र चर्चाको होडमा लाग्ने र अराजकता मचाउने मौलाउने प्रवृत्ति बढिरहेको छ, यसलाई रोक्नुपर्ने धारणा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको रहेको थियो। पक्कै पनि लोकप्रिय बन्नका निम्ति होइन, होड र चर्चाका निम्ति होइन, एउटा सिद्धान्त, विधि, पद्धति र विचारधाराका आधारमा राजनीति अगाडि बढ्नुपर्छ। राजनीति देशलाई, जनतालाई गुमराहमा राखेर फन्डा र चर्चाको होडमा नागरिकलाई बेवकुफ बनाउने होइन, देशलाई समृद्ध बनाउने हतियार बन्नुपर्छ, नागरिकलाई खुसी र सुखी बनाउन सक्ने एउटा आधार बन्नुपर्छ। बस जनताको चाहना राजनीति र राजनीतिकीबाट यही रहेको छ। यता नेपाली काङ्ग्रेसका नेता एवं सांसद डाक्टर शशाङ्क कोइरालाले नेपाली काङ्ग्रेसले बीपी कोइरालाका विचार अँगालेर अगाडि बढ्नुपर्ने आवश्यकता औँल्याएका छन्। कुनै पनि नेताले समाजका लागि सोच्न जरुरी रहेको भन्दै उनले समाजका लागि सोचे मात्रै राजनीति सफल हुने, आफ्नो मात्रै चिन्ता गरेर स्वार्थमा रुमलिँदा राजनीति नचल्ने बताएका छन्। नेपाली समाज वर्षौं पुरानो रहेको उल्लेख गर्दै उनले यो समाजलाई निरन्तरता दिने गरी नयाँ पुस्ताले समेत भूमिका खेल्नुपर्ने सुझाव नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री समेत रहेका सांसद डाक्टर शशाङ्क कोइरालाले व्यक्त गरेका छन्।
आज बीपी कोइरालालाई किन सम्झिन्छौँ? उहाँ करोडपति अरबपति त हुनुहुन्न थियो, त्यो पनि हामी सम्झिन्छौँ किनभने आफ्नो जीवन उहाँले यस्तो प्रयोग गर्नुभयो, आफ्नो लागि होइन अरूको लागि। सबभन्दा ठुलो कुरो के हो भने तपाईँ आफूबाट निस्किएर गएपछि मात्र अनि राजनीति सुरु हुन्छ। आफ्नै बारेमा मात्रै चिन्ता गर्नुहुन्छ त्यस्तो राजनीति चल्दैन। त्यसैले हाम्रो समाज कस्तो छ, हाम्रो समाज जुन हजारौँ वर्षदेखि चलिआएको समाज हो, त्यो समाजको निरन्तरता हामीले दिने हो। बीपी कोइरालाको जुन विचार छ त्यो विचारमा अडेर हामी अगाडि बढ्नुपर्छ।
हो, काङ्ग्रेसका पूर्व महामन्त्री समेत रहेका सांसद एवं नेता डाक्टर शशाङ्क कोइरालाले भने जस्तै पार्टी होस् या कुनै सङ्गठन, एउटा सिद्धान्त, विचार र एउटा आइडियोलोजीमा चल्नुपर्छ, अनि मात्रै त्यसले स्थापित गरेको विचार र त्यसको सिद्धान्तले स्थान पाउनेछ र सफलताको कडी त्यसैबाट मापन हुनेछ। एउटा पार्टी विचारबाट अगाडि बढेन भने, एउटा पार्टी आफ्ना विगतका एउटा इतिहास बनाएका नेताहरूको आदर्शबाट अगाडि बढेन भने, उनीहरूका सोच र उनीहरूका सिद्धान्तबाट अगाडि बढेन भने त्यसले हिजोका पार्टीमा योगदान दिएका, सुरुवाती चरणमा एउटा पार्टीलाई स्थापित गराउन भूमिका खेलेका नेताहरूप्रति नै अन्याय हुनेछ। यतातर्फ काङ्ग्रेस जनले, काङ्ग्रेसका नेताहरूले सोच्नुपर्नेछ। यता नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री समेत रहेका राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले नेपाली काङ्ग्रेस मात्रै राम्रो काम गर्ने, एउटा देश र जनताको हितमा अगाडि बढ्ने पार्टी भएको दावी गरेका छन्। काङ्ग्रेसले नै देशलाई अगाडि बढाउन सक्ने, जनतालाई खुसी र सुखी बनाउन सक्ने काङ्ग्रेसको नेतृत्वमा मात्रै देश सबल बन्ने, सक्षम बन्ने र नागरिक खुसी र सुखी भएको अनुभूति गर्न पाउने विचार राष्ट्रिय सभा सदस्य समेत रहेका काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौलाले राखेका छन्।
धेरै कालखण्ड कोट्या ल्याएन, 80 वर्षको दरमियानमा कति ठिक कति बेठिक भएको होला नि त। त समग्रमा हामीले मूल्याङ्कन गर्ने जनताको अधिकारको लागि, देशको विकासको लागि, जनताको आर्थिक प्रगतिको लागि नेपाली काङ्ग्रेस पार्टीले जे जति काम गरेको छ र कुनै पार्टीले गरेको छैन नि। यो त दावाका साथ हामी भन्छौँ। संविधान सभाको कुरा सात सालकै क्रान्तिमा नेपाली काङ्ग्रेसले उठाएको कुरा हो। त्रिभुवनले दिएनन्, नदिँदै डेथ भयो। महेन्द्र आए, महेन्द्रले दिएन, हुकुम प्रभावमा एउटा संविधान जारी गरे 15 साल, त्यही भए नि मान्यौँ हामीले। नेपाल देश बनेपछि पहिलोपटक निर्वाचित प्रतिनिधि रोज्ने अवसर जनताले पाए, प्रयोग गरेर गयो नेपाली काङ्ग्रेस। 2/3 ल्याएर हाम्रो प्रधानमन्त्री बीपी कोइराला बन्नु।
तर 17 साल पुस 1 गते आफूले दिएको संविधान च्यातेर सेना लगाएर टुँडीखेलबाट पक्राउ गरेर लगे प्रधानमन्त्रीलाई। पार्लियामेन्ट भङ्ग भयो। अनि फेरि अर्को बहुदलीय लोकतन्त्र प्रतिबन्ध गरेर अर्को संविधान जारी गरे, दरबारीय व्यवस्था, सिंहदरबारको प्रधानमन्त्रीभन्दा दरबारको सचिव बलियो हुने व्यवस्था। त्यो विरुद्ध हामीले निरन्तर सङ्घर्ष गऱ्यौँ। 36 सालमा जनमत सङ्ग्रहको घोषणा भयो, निर्दलीय व्यवस्थाले जित्यो भनेर घोषणा भयो। गणेश मान्छे लगायत हामी कोही मान्न तयार थिएनौँ परिणाम। तर बीपी कोइरालाले अप्रत्याशित भयो भने परिणाम म मान्छु भन्दिनँ, यो पत्याउन सकिन्न। जनताले आफ्नै अधिकारका विरुद्ध मतदान गरे पत्याउन सकिन्न, अप्रत्याशित छ परिणाम, तथापि परिणाम म स्वीकार्छु। एउटा झै झगडा कोलाहल द्वन्द्वबाट बचाउनलाई भन्नु। अनि झापादेखि महाकालीसम्म, मेची महाकालीमा जानुभयो, हामी सभा गर्दै साथीहरूको विचार सुन्दै परिणाम अप्रत्याशित छ, तर पञ्चायत
यो थियो काङ्ग्रेसका पूर्व महामन्त्री समेत रहेका राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद सिटोलाको अभिव्यक्ति। उनी भन्दै थिए, काङ्ग्रेसको नेतृत्वमा, काङ्ग्रेसको अभियानमा मात्रै देश सफल बन्न सक्छ, नागरिकका आशा अपेक्षाहरू पुरा हुन्छन्, देश समृद्ध बन्छ, काङ्ग्रेस मात्रै राम्रो गर्ने र राम्रो गर्दै आएको पार्टी हो भन्दै काङ्ग्रेसको गुणगान र बखान काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य समेत रहेका पूर्व महामन्त्री कृष्णप्रसाद सिटोलाले गर्दै थिए। यी भए राजनीतिक स्वार्थका कुरा। आफ्नो पार्टी राम्रो, आफ्ना सिद्धान्त राम्रो, आफ्ना विचार राम्रो, स्टन्ट र फन्डा गर्नेहरूभन्दा यथास्थितिमा चल्ने नेता राम्रो भन्ने खालका जुन राजनीतिक अभिव्यक्तिहरू आइरहेका छन् र सत्तापक्ष र प्रतिपक्ष बीच आरोप प्रत्यारोपका जुवारी चलिरहेका छन्, राजनीतिमा झाँगिएका यस्ता खालका टीका टिप्पणी र स्वार्थ केन्द्रित प्रवृत्तिले जनतामा निराशा बढिरहेको छ। आशाभन्दा निराशामा जनता डुब्दै गर्दा अब देश कता जाला, भोलिको भविष्य के होला भन्ने चिन्तामा आम युवा पिँढीहरू रहेका छन् र यही कारण पनि यो देशमा भविष्य छैन भन्दै दिनमै 2 देखि 5 हजार युवाहरूले परदेश रोजिरहेका छन्। आफन्त र घरदेश छाडेर परदेश रोज्ने, भविष्यको चिन्ता गर्दै विमानस्थलमा पुग्ने युवाहरूको लर्कोले समेत यति बेला हाम्रा नेताहरूलाई पिरोलेको छैन, प्रधानमन्त्री मन्त्रीलाई पिरोलेको छैन। भोलि कुन दिन देश वृद्धाश्रम बन्ने हो भन्ने चिन्तामा कतिपय बुजुर्ग वर्ग रहँदा अझै पनि राजनीति गर्ने नेताहरूको सद्बुद्धि पलाएको छैन। नागरिकले अब देशमै रोजगारी सिर्जना होस्, देशमै उद्यमशील बन्ने वातावरण बनोस् र आत्मनिर्भर अर्थतन्त्रमा जोड दिँदै उत्पादन बढाउने, कृषि उपजमा आत्मनिर्भर बन्ने र स्वदेशमै केही गर्ने वातावरण बनोस् भन्ने आशा र अपेक्षा जनताले गरिरहेका छन्। यतातर्फ नेतामाथि खबरदारी गरिरहेका छन्। आर्थिक अवस्थाको चिन्ता मात्रै होइन, रोजगारीको चिन्ता मात्रै होइन, वातावरण र जलवायु परिवर्तनको चिन्ताले समेत एउटा तह र तब्कालाई सताइरहेको छ। विशेष गरी हिमाली क्षेत्रमा बसोबास गर्ने र हिमाली क्षेत्रलाई आधार बनाएर पर्यटन व्यवसाय सञ्चालन गरिरहेका व्यवसायीहरू यति बेला जलवायु परिवर्तनको कारण चिन्तित छन्। उनीहरूले हिमाली क्षेत्रमा बढ्दै गरेको हिउँ पग्लिने समस्या अर्थात् जलवायु परिवर्तनका कारण हिमालको स्वरूप बिग्रिने हो कि हिमाली क्षेत्रमा बसोबास गर्ने नागरिकहरू समस्यामा पर्ने हुन् कि लगायतको चिन्ता पर्यटन व्यवसाय र हिमाली क्षेत्रमा बसोबास गर्नेहरूले गरिरहेका छन्। सोलुखुम्बुका स्थानीय समेत रहेका पर्यटन व्यवसायी, चर्चित पर्यटन व्यवसायी आङ छेरिङ शेर्पाले तीव्र औद्योगिक विकासमा अघि बढेका दुई छिमेकी मुलुक भारत र चीनको औद्योगिक धुवाँका कारण हाम्रा हिमाल जोखिममा रहेको बताएका छन्। उनले धुवाँ उत्सर्जन कम गराउनेतर्फ नेपालले दुवै मुलुकसँग कूटनीतिक पहल गर्नुपर्ने र अन्तर्राष्ट्रिय समुदायसँगको समेत आह्वान मार्फत जलवायु परिवर्तनको क्षति न्यूनीकरणमा सरकार र सरकारले भूमिका खेल्नुपर्ने सुझाव पर्यटन व्यवसाय समेत रहेका हिमाली क्षेत्र सोलुखुम्बुका स्थानीय आङ छेरिङ शेर्पाले बताएका छन्।
अब अहिले यो क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङको सबभन्दा ठुलो असर भनेको हामी हिमाली क्षेत्रमा बस्ने बासिन्दाहरूलाई नै परिराखेको छ। त्यसको समस्याको चाहिँ असर हामीले नै भोगिराखेको छौँ। अहिले चाहिँ यो ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जको असरले गर्दाखेरि अब हाम्रो हिमालहरू चाहिँ एकदम चाँडो चाँडो भिलेर चाहिँ कालो पत्थरको रूपमा देखा परिसकेको छ। अहिले चाहिँ अब इभन यो लमखुट्टे चाहिँ ट्रपिकल र सब ट्रपिकलमा मात्रै हुनुपर्ने चाहिँ लमखुट्टे अहिले चाहिँ 4000 मिटरमा पनि देखा परिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ अब विभिन्न रोगहरू निम्तिने अनि सगरमाथाको बेस क्याम्प चाहिँ 5360 मिटर पर्छ। अहिले त्यहाँ चाहिँ अब झिङ्गाहरू पनि देखा परिसकेको छ, त्योभन्दा माथि माथि पनि सरिराखेको छ। त्यसैले चाहिँ यो क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ अब यो टुरिज्म लगायत चाहिँ हाम्रो चाहिँ हिमाली क्षेत्रको बासिन्दाहरूको लाइफमा पनि धेरै असरहरू चाहिँ पारिराखेको छ। पानीको चाहिँ सोर्सहरू सुक्ने, त्यसपछि चाहिँ त्यो अरू विभिन्न समस्याहरू चाहिँ त्यसले उत्पन्न गरिराखेको चाहिँ देख्छु। र अब हिजो म चाहिँ ट्रेकिङ तथा चाहिँ पर्वतारोहण सञ्चालक पनि हो। अहिले यो क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ सबभन्दा ठुलो जोखिम चाहिँ पर्वतारोहण क्षेत्रमा परेछ। आइसहरू भिलेर ढुङ्गाहरू लुज भएर ढुङ्गा खस्ने, आइस खस्ने, एभलेन्चहरू आउने, त्यसपछि चाहिँ जमिन भाँसिएर चाहिँ पहिरो जाने आदि चाहिँ असरहरू चाहिँ परिराखेको छ। त्यसैले चाहिँ विशेष गरेर पर्वतारोहण क्षेत्रमा चाहिँ ठुलो जोखिम ल्याइराखेको छ भने ट्रेकिङ क्षेत्रमा पनि त्यस्तै समस्याहरू भइराखेको छ। तर मलाई चाहिँ एकदम सम्झना भएको चाहिँ 1977मा चाहिँ ठक्क आमा ढलमको अगाडिबाट एउटा सानो ग्लेसियल ताल फुटेको थियो। अनि त्यसपछि 1985मा चाहिँ डिक्छो भनेर अप्पको गाउँभन्दा अलि माथि, थामीभन्दा अहिले जुन अस्ति ग्लोब गएको ठाउँभन्दा अलि माथिबाट चाहिँ एउटा सानो ताल डिक्छो भनेर फुट्दाखेरि त्यसले कति क्षति गर्यो भने त्यसले चाहिँ हिमाल, पहाड, तराई लगायत चाहिँ समुद्र सतहसम्म चाहिँ त्यसले क्षति गरेको थियो। त्यसैले चाहिँ हिमाल चाहिँ हिमाली क्षेत्रको बासिन्दाको लागि मात्रै होइन, त्यसले असर पार्ने चाहिँ हिमाल, पहाड, तराई, मधेस, इभन समुद्र सतहसम्मको मानिसहरूलाई चाहिँ त्यसले चाहिँ ठुलो असर पारेको देख्छु। त्यसैले चाहिँ यो समस्यालाई चाहिँ हामी हिमाली क्षेत्र मात्रै होइन कि सबैले चाहिँ समाधान गर्नुपर्ने चाहिँ नितान्त आवश्यक देखिराखेको छ। हिमाली क्षेत्रको बढ्ने तापक्रम चाहिँ ग्लोबल एभरेजको भन्दा डबलभन्दा बढीले बढिराखेको छ भने त्यसको अलावा चाहिँ हाम्रो छिमेकी देशहरूको चाहिँ औद्योगिक धुवाको मुस्लो चाहिँ माथि हावामा उड्दै गएर हाम्रो माथि हिमालमै ठक्कर खान आइराखेको छ। र तपाईँ हामीले देख्न सक्नुहुन्छ हिमालमा चाहिँ एक किसिमको ब्राउन कलरको चाहिँ वार्म क्लाउड जसमा चाहिँ कार्बन पार्टिकलहरू मिसिएको हुन्छ, त्यसले चाहिँ सबभन्दा चाँडो हाम्रो हिमालको सेतो हिउँ भिल्ने क्रम चाहिँ त्यसले सबभन्दा ठुलो असर चाहिँ त्यसबाट भएको छ। र हामीले धेरै अगाडिदेखि चाहिँ यो औद्योगिक क्षेत्रबाट आएको त्यो मुस्लो धुवालाई चाहिँ न्यूनीकरण गर्ने चाहिँ प्रविधिहरू छ। त्यो चाहिँ अलि महँगो परे पनि त्यो चाहिँ सबले अपनाउनु पर्छ ताकि त्यो धुवाको मुस्लो चाहिँ कम आओस् भनेर चाहिँ हामीले धेरै अगाडिदेखि क्याम्पेन गरिराखेको थियो। अब त्यो चाहिँ हाम्रो सुनवाई चाहिँ हामी प्राइभेट सेक्टरको त्यति सुनवाई भइराखेको छैन। यसमा चाहिँ राष्ट्र नै लागेर चाहिँ यो औद्योगिक धुवाको मुस्रोलाई कम गर्नुपर्ने नितान्त आवश्यक देख्छु। किनभने अहिले माथि हिमालमा चाहिँ सेतो हिमालमा कालो कालो त्यो कार्बन, ब्ल्याक कार्बन पार्टिकल भएको ठाउँमा चाहिँ त्यो हिउँ यस्तो चाँडो भिलेर गइराखेको छ। यो समस्या त हामी कहाँ मात्रै होइन, विकसित देशहरूमा पनि हो। त्यसैले चाहिँ नेपाल सरकारले विकसित देशहरूले चाहिँ यो समस्यालाई कसरी हल गरिराखेछ त्यतातिर पनि अध्ययन अनुसन्धान गर्नु पर्यो। र विशेष गरेर चाहिँ हामीले पानीको जोहो गर्नुपर्ने चाहिँ नितान्त आवश्यक देख्छु। किनभने यसरी चाहिँ नि यो तालहरू अहिले चाहिँ कतिवटा तालहरू फुटेर अथवा सुकेर अथवा ड्रेनेज भएर चाहिँ हराउँदै गइराखेको छ। यदि चाहिँ हिमालमा हिउँ रहेन, हिमतालहरू रहेन भने हाम्रो चाहिँ कृषि कसरी गर्ने, हाइड्रो पावर कसरी चलाउने, हामीले चाहिँ व्यापार कसरी गर्ने र यो हेबिटेटहरूलाई के असर पर्छ। अहिले तपाईँ हिमाली क्षेत्रमा जानुभयो भने चाहिँ त्यहाँ बुढाबुढी बाहेक यङहरू देख्दैन। त्यसैले चाहिँ यो यङहरूलाई पनि त्यहाँ बस्ने चाहिँ वातावरण चाहिँ बनाउनु पर्ने चाहिँ नितान्त आवश्यक देख्छु। होइन भने चाहिँ हाम्रो हिमाली क्षेत्र यही रेसियोमा जाने हो भने आजको 20-25 वर्षपछि चाहिँ सबै हिमाली क्षेत्र चाहिँ खाली देख्ने सम्भावना देखेछु।
हो, पर्यटन व्यवसायी समेत रहेका हिमाली क्षेत्र अर्थात् सोलुखुम्बुका स्थानीय बासिन्दा आङ छिरिङ शेर्पाले भने जस्तै हिमाल नाङ्गा भयो भने, हिमालको हिउँ पग्लेर खण्डहर हुने परिस्थिति बन्यो भने यसको मार नेपालको वातावरणीय इकोसिस्टममा पर्नेछ अनि यसको असर जल, जङ्गल, जमिनदेखि जनसङ्ख्या अर्थात् मानव जातिमा समेत पर्छ। यतातर्फ सरकार, सरकारवाला र सँगसँगै अन्तर्राष्ट्रिय निकायसम्म सहकार्य गरेर हामीले अहिलेदेखि नै जलवायु परिवर्तनको हामीले भोग्दै आएको असर, हिमाली क्षेत्रमा भोग्नु परिरहेको असर न्यूनीकरणमा भूमिका खेल्नुपर्ने आवश्यकता छ। हिमाली क्षेत्रको हिउँमा देखिने समस्या न्यूनीकरण गर्दै समग्र जलवायु परिवर्तन अर्थात् वातावरणमा पर्न सक्ने प्रभावलाई मूल्याङ्कन गर्दै अन्तर्राष्ट्रिय समुदायसम्मको सहकार्यमा जलवायु परिवर्तनको असर न्यूनीकरणमा एउटा भूमिका खेलौँ। सरकारले यसमा पहल कदमी भूमिका निर्वाह गरोस्। विज्ञहरूको सरकारवालाको सुझाव पनि यही रहेको छ। यता जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले हिमालमा हिउँ पर्न छाडेर पानी पर्ने क्रम बढ्दै जाँदा यसले हिमालको इकोसिस्टममा गम्भीर असर पार्ने र जलवायु परिवर्तनको असर स्वरूप नेपालको हिमाली क्षेत्रको मात्रै नभई समग्र वातावरणमा समेत प्रभाव पर्ने र यसको असर जनावर, जीवजन्तुदेखि आम मानव जातिमा पर्नेतर्फ सरकार र सरकारवालाको ध्यान आकर्षण गराएका छन्।
अब पानी हिमालतिर सिफ्ट हुनुको अर्थ के हो कि हिमाली क्षेत्रमा र उच्च हिमाली क्षेत्रमा हिउँ पर्थ्यो पहिला र लामो समय हामीले चाहिँ देख्यौँ यहाँ त्यहाँ हिमपात हुने अवस्था हुन्थ्यो। हिमपात भएपछि हामीलाई के हुन्छ भने त्यो त्यहाँबाट पानी तल, त्यो भनेको चाहिँ हाम्रो पानीको स्रोत हो हिमाल भनेको, पानीको चाहिँ अपार जलस्रोत, हामी जलस्रोतको धनी जसरी भन्छौँ त्यो हिमाल भएर हो। अब हिमालमा जुन ठाउँमा हिउँ पर्थ्यो त्यहाँनिर चाहिँ सोलिड प्रेसिपिटेसन भन्छ, त्यसको ठाउँमा लिक्विड प्रेसिपिटेसन चाहिँ पानी नै पर्न थालेपछि त्यो ठाउँमा हिम जुन हिउँ हो त्यो हिउँ पग्लिने र त्यहाँ चाहिँ अनि कुनै पनि यो वनस्पतिहरू त्यहाँ छैन, घाँस छैन होइन, अनि केही पनि नभएर माटो मात्रै हुने भनेपछि त्यसका दुईवटा असर हुन्छ। एउटा त्यो माटो बगेर पानीसँगै बाढी भएर तल नदीमा मिसिन्छ र त्यसले ठुलो बाढीको रूप लिन्छ। दोस्रो, हिमालयमा जसरी चाहिँ हिमालको तल्लो तटीय क्षेत्रमा पनि हिउँ देखिन्थ्यो, त्यो हिउँ नहुँदाखेरि चाहिँ त्यो हिउँको इकोसिस्टममै पनि यसले असर गरेको अवस्था छ। भनेपछि एउटा त यसको सिधै असर भनेको पानीको क्षेत्रमा पर्ने भयो, जलाधार क्षेत्रमा पर्ने भयो। दोस्रो असर भनेको चाहिँ अब हाम्रो यो ऊर्जाको क्षेत्रमा पर्ने भयो। हामी ऊर्जाको धनी देश भनेर चाहिँ भनिरहेछौँ, तर ऊर्जा माथि पानीको स्रोत पानी कम भयो भनेपछि त्यसले सिधै ऊर्जा क्षेत्रमा चाहिँ असर गर्छ भने दोस्रो ऊर्जामा पार्ने असर भयो।
तेस्रो चाहिँ हाम्रो खानेपानीको जुन स्रोत छ, जुन खानेपानीका स्रोतहरू त्यो चाहिँ धेरै ठाउँमा सुक्न थालेको अवस्था छ। भनेपछि पानीको जुन वाटर लेभल हो, वाटर टेबल, त्यो वाटर टेबलमा पनि यसले प्रभाव पारेको अवस्था छ। त्यहाँ हिउँ पर्दाखेरि हिउँ बिस्तारै चाहिँ त्यो सिपेज भएर जमिनभित्र छिरेर अनि त्यसपछि चाहिँ पानीको मुहानसम्म आउँथ्यो। भनेपछि अहिले ओभरफ्लो भयो कि माथिबाटै चाहिँ पानी पर्यो, पानी परेपछि हिउँ पनि पगाल्यो, आफू पनि चाहिँ त्यो त्यहाँको चाहिँ माटो ढुङ्गा गिट्टी समेत बोकेर एकैचोटि चाहिँ सर्फेसबाट चाहिँ तल बग्यो। भनेपछि जमिनभित्र जानुपर्ने कुरा बगेर जमिनको सतहबाटै तल गइसकेपछि त्यसले चाहिँ सिधै पानीको मुहानमा चाहिँ हाम्रो जुन बिस्तारै जाने र पानीको मुहान बन्ने अवस्था हो, त्यो प्रक्रियामै यसले चाहिँ हानेको जस्तो देखिन्छ।
हो, जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले भने जस्तै हाम्रा हिमालहरूको हिउँ पग्लिएर नाङ्गो हुँदै गर्दा यसको असर धेरै क्षेत्रमा देखिएको छ। पानीको स्रोतमा असर देखिएको छ, जीवजन्तुको वासस्थान अर्थात् उनीहरूको जीवनशैलीमा असर देखिएको छ र सँगसँगै मानवीय जीवनशैलीमा समेत यसको असर देखिने सङ्केत देखिँदैछ। यतातर्फ सबैले चासो राख्नुपर्छ र नेपाल सरकार एक्लैले यसलाई न्यूनीकरण गर्न सम्भव छैन भने अन्तर्राष्ट्रिय निकायसम्मको, अन्तर्राष्ट्रिय साझेदारीसम्मको पहलमा कति पनि ढिला गर्नुहुन्न। हुन त वन तथा वातावरण मन्त्रालय अन्तर्गतको जलवायु परिवर्तन तथा व्यवस्थापन महाशाखा यी समस्या समाधानको पहलमा लागिरहेको छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गत जलवायु परिवर्तन तथा व्यवस्थापन महाशाखा प्रमुख डाक्टर सिन्धु ढुङ्गानाले नेपालको एकल प्रयासमा हिमाल संरक्षण सम्भव नहुने बताएका छन्। उनले हिमालको समस्या समाधानका लागि नेपालले जलवायु कूटनीतिलाई बलियो बनाउनु पर्ने र अन्तर मन्त्रालय र सरोकार बीच समन्वय गर्दै सहकार्य गर्दै अन्तर्राष्ट्रिय निकायसम्मलाई घचघचाएर हाम्रा समस्या जलवायु परिवर्तनका समस्या न्यूनीकरणमा भूमिका खेल्नुपर्ने सुझाव वन तथा वातावरण मन्त्रालयका डाक्टर सिन्धु ढुङ्गानाको रहेको छ।
सगरमाथा संसारकै सबैभन्दा अग्लो पहाड भएको तर सबैभन्दा कान्छो पहाड भएको हिसाबले नेपालले यसको नेतृत्व लिनुपर्छ भन्ने हामीले सबैले कामना त गर्छौँ। तर जसरी अरू मुलुकले, उदाहरणको लागि किर्गिस्तानले, उसले एउटा के गरेछ भन्दा एउटा छुट्टै स्पेसल इन्भोय अन माउन्टेन भनेर मन्त्री सरहको सुविधा दिएर राष्ट्रपतिको सल्लाहकार राखेको छ र लामो समयदेखि एकजना हुनुहुन्थ्यो, अहिले उहाँ रिटायर्ड भएर अर्को एकजना महिला हुनुहुन्छ। त्यसरी अब कुनै देशले धेरै नै माउन्टेनको नेतृत्व लिनलाई प्रयत्न गरेको अवस्था छ। अब हामीले भावनात्मक हिसाबले चाहिँ हामीले लिन्छौँ र हाम्रो चाहिँ एउटा हाम्रो अवसर पनि छ। हामी सबैभन्दा अग्लो, अरू मुलुकहरूभन्दा हाम्रा दुईवटा विशेषता, एउटा हाम्रो सबैभन्दा अग्लो पहाड, अर्को हाम्रो सबैभन्दा कान्छो पर्वत श्रृङ्खला। त्यसो भएका हुनाले हामीले नेतृत्व लिनुपर्छ त हामीले भन्छौँ, तर त्यो खालको चाहिँ हाम्रो बेला बेलामा खैला बाइला हामीले गर्छौँ, तर निरन्तरता हाम्रो पर्वतको विषयमा हाम्रो यो चाहिँ हाम्रो इन हाउस कुरा हो। तर हामीले कोपमा चाहिँ फेरि हामीले हाम्रो तयारी नै छैन जस्तो चाहिँ पारेका छैनौँ। हामीले एकदमै तयारीका साथ र सबैले र जुन एउटा पेस भयो पछि निर्णय हुने बेलामा चाहिँ हुने गरी पेस भएको एउटा टर्मिनोलोजी परेको थियो, माउन्टेन बेस्ड एक्सन भनेर त्यहाँ परेको थियो। र त्यो पर्नुमा चाहिँ हामीलाई भुटानले नेपाललाई बधाई दियो। मलाई पनि मेसेज गरेर नेपाललाई चाहिँ बधाई छ, यो नेपालले गरेको लिडरसिपले भएको हो भनेर आयो। तर यद्यपि त्यो चाहिँ त्यो पछि अन्तिम निर्णयमा त्यो परेन, त अर्को कोपमा त्यो जान्छ। त्यसो भएका हुनाले अरू देशले नेपाललाई राम्रैसँग लिएको छ र किर्गिस्तानले जसले चाहिँ यसको नेतृत्व लिइ नै राखेको छ, एक खालको संयुक्त राष्ट्रसङ्घमा उसको जहिले पनि उपस्थिति भइराखेको छ माउन्टेनको विषयमा। र 2002मै a group of friends of mountainous country भनेर बनाएको छ, नेपाल पनि त्यसको संस्थापक सदस्य हो। त्यस्तै गरेर माउन्टेन पार्टनरसिप त्यो पनि नेपाल संस्थापक सदस्य हो। अर्को एम्बिसन अन मेल्टिङ आइस, हिउँ भएका पहाड भएका देशहरूको, त्यो पनि नेपाल फाउन्डिङ मेम्बर हो। र यी सबै तिनवटैमा हाम्रो नेपालको चाहिँ उपस्थिति छ। र हामीले 2022मा वर्षैभरि हामीले अन्तर्राष्ट्रिय पर्वतीय दिवस मनायौँ र त्यसमा विदेशीहरूलाई समेत सामेल गरायौँ, नेपाललाई एप्रिसिएट पनि गरे माउन्टेन पार्टनरसिपले। हामीले मुस्ताङ डेक्लरेसन अन माउन्टेन भनेर पनि गरेका छौँ एउटा मुस्ताङ घोषणापत्र। त्यो मुस्ताङ घोषणापत्र माउन्टेन पार्टनरसिपले आफ्नो वेबसाइटमा राखेको छ नेपालले यस्तो गर्यो भनेर। र त्यसपछि यसै वर्ष भनेको 2024 पनि हामीले अन्तर्राष्ट्रिय स्तरको डायलग, माउन्टेनमा डायलग, अहिले यो वर्ष पनि अब फेरि हामीले मे महिनामा सगरमाथा संवाद गर्ने भनिरहेका छौँ। हामी लाग्न चाहिँ लागि नै राखेका छौँ। अब तर अब कस्तो भने पर्वत भन्ने छुट्टै हाम्रो निकाय पनि छैन र हाम्रो देशै सिँगै पर्वतीय मुलुक भए हुनाले जे जे कुरा हुन्छन् ती पर्वतमा हुन्छन्। तर अब हामीले अहिले अनुसन्धान भनेको एकदम धेरै गहिरिएर त्यस्तो खालको होइन कि के चाहिँ देखाउनु पर्यो भन्दा पर्वत भएको कारणले के हो त, समस्या हो कि यो वरदान हो कि यो किन पर्वतको कुरो उठाएको हो भनेर हामीले त्यो चाहिँ इस्टाब्लिस गर्नुपर्ने छ। र पर्वत हुँदैमा पर्वत राम्रो कुरा हो, हिमाल राम्रो कुरा हो, तर हामीलाई चाहिँ यही भएकै कारणले यो जलवायु परिवर्तनको बढी प्रभाव यसमा पर्ने भयो। हामीलाई 1.5 डिग्री सेल्सियसले पनि त्योभन्दा पनि कम चाहिने भयो, किनभने त्यति हुँदा पनि हाम्रो त हिमाल पग्लिने रहेछ 2/3 भनेर हामीले चाहिँ जलवायु परिवर्तनसँग जोडेर यो चाहिँ स्थापित गर्न खोजिरहेका छौँ एउटा। दोस्रो हामीले अर्को स्थापित गर्न के खोजेका छौँ भन्दा जुन हामीले विगतका 3-4 वर्षदेखि हेर्ने हो भने जुन क्षति भइराखेको छ, हानि नोक्सानी भइराखेको छ जलवायुजन्य बाढी र पहिरो दुईटा। अब त्यो बाढी पहिरो चाहिँ अहिले हामीले हेऱ्यो भने यो पर्वतमै भएको देखिन्छ। अब पहिरो त पहाडमै हुने हो, तर बाढी चाहिँ हाम्रो तल धेरै समस्या हुन्थ्यो, तर बाढीले चाहिँ माथि पनि प्रभाव पार्यो। मुस्ताङमा बाढी आयो, थामेमा चाहिँ हिउँ पहिरो फुट्यो, अनि मेलम्ची फुट्यो। यस धेरै चाहिँ यो पर्वत भएको कारणले भएको छ र हानि नोक्सानी पनि यसले हुँदो रहेछ यदि व्यवस्थापन भएन भने भन्ने हिसाबले हामीले दुईवटा तरिकाले, एउटा चाहिँ यो जलवायु परिवर्तनको प्रभाव र अर्को त्यसबाट उत्पन्न हुने हानि नोक्सानीको परिणाम, यो दुईटा चाहिँ पर्वत भएको कारणले भएको हो। यो त्यसै कारणले पर्वतलाई चाहिँ छुट्टै खालको ट्रिटमेन्ट चाहिन्छ भन्ने हामीले चाहिँ त्यसलाई स्थापित गर्न खोज्यौँ। जलवायु परिवर्तन चाहिँ क्रस कटिङ विषय हो र यो खास गरिकन पानी भएको हुनाले, हिमताल भएको हुनाले यो विषय चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको कार्यविभाजनमा त परेको देखिन्छ, तर त्यसलाई सेन्सिटाइज गर्ने यस्तो हुँदैछ है अब भन्ने हिसाबले चाहिँ अब जस्तो हाम्रो के अरे यो मौसम विज्ञान सम्बन्धी जुन हाम्रो विभाग छ त्यो पनि ऊर्जा जलस्रोत अन्तर्गतै छ। उसले चाहिँ त्यो फोरकास्ट गर्ने कुन अवस्थामा छ भन्ने खालको मौसमको कुरा गर्ने भावनाले उहाँहरूले दिए पनि यसलाई फेरि पोलिटिकल लेभलमा लगेर प्रचार गर्ने अथवा अन्तर्राष्ट्रिय उसमा त्यो चाहिँ हाम्रो जिम्मेवारीमा पनि पर्छ अनुसन्धान गर्ने। त्यस्तै गरेर त्यसलाई आवश्यक पर्ने जलवायु वित्तका लागि हामीले पहल गर्ने, यद्यपि फेरि जलवायु वित्त भनेको त्यो अर्थ मन्त्रालयकोमा पर्छ, त्यसैले पर्ने जिम्मेवारी सबैकोमा पर्छ। त्यसैले अर्कोको जिम्मामा पर्छ भनेर पन्छिने होइन कि अर्कोको जिम्मामा पर्छ भन्ने थाहा छ भने त्यो पनि भनिदिने, आफूले गर्ने काम पनि गर्ने। अब हामीले गर्ने काम चाहिँ हामीले यसलाई चाहिँ अलिकता के भनिराखेका छौँ भन्दा यो जुन हिमतालको विषय छ यो कुनै रकेट साइन्स चाहिएन, यसलाई कमन सेन्समा बुझिने भयो। हिउँ पग्लिएपछि त्यो तल कि खोलामा बग्ने भयो कि त्यहाँ पोखरी बनेर जम्ने भयो, त्यही नै हिमताल भयो। अब त्यो अझ पग्लिएर त्यहाँ चाहिँ थपिएपछि त गिलासमा पानी भरिया गिलासमा चाहिँ अरू पानी हालेपछि त्यहाँबाट त बाहिरपट्टि निस्किने हो, त्यो बाहिर निस्किन्छ, ओभरफ्लो हुन्छ, विस्फोट हुन्छ र तलतिर चाहिँ क्षति पुर्याउँछ। त्यस कारणले अब हिउँ पग्लिने कुरो रोक्नु पर्यो, त्यो भनेको टेम्परेचर बिलो 1.5 डिग्री सेल्सियसमा राख्नु पर्यो भन्ने नै हाम्रो कुरा हो। अब त्यो भनेको त विहङ्गम राष्ट्रिय के अरे विश्वव्यापी कुरा भयो त। अब यो त्यसै कारणले हामीले किन अन्तर्राष्ट्रिय मञ्चमा कराउनु पर्यो भन्दा हाम्रो प्रयासले यो हिमताल विस्फोट हुने कुरा रोकिँदैन, रोक्न सक्दैनौँ हामीले। अब त्यसमा एउटा चाहिँ के छ भने हामीले अलि तदारुकता चाहिँ हामीले जसरी जिसिएफ भन्दा हामी स्लो चाहिँ हुनु हुँदैन, हामी अर्थ मन्त्रालय पनि स्लो हुनु हुँदैन, हामी अरू लाइन मिनिस्ट्रीहरू पनि स्लो हुनु हुँदैन, जति सक्दो हामीले चाहिँ छिटो छिटो गर्नुपर्ने हुन्छ। अब त्यो भनेपछि बल्ल अनि उसले पनि अनि आएको पैसालाई पनि हामीले छिटो छरितोसँग कार्यान्वयन गर्नुपर्छ। यो पुगेन त्यो पुगेन, अब त्यो नपुगेको कुरा त पुर्याउनु पर्यो, तर त्यसै क्रिएट गरेर धेरै झै झमेला ढिलो गर्ने अवस्थामा हामी छैनौँ। हामीले छिटो छिटो चाहिँ प्रपोजल पनि हाल्ने, आएको पैसा पनि छिटो छिटो खर्च गर्ने, फेरि माग्ने, फेरि चाहिँ भन्ने गर्नेमा चाहिँ गर्नुपर्छ। हाम्रो गति चाहिँ अलिक स्लो चाहिँ छ हाम्रो, हामीले अलिक छिटो चाहिँ गर्नुपर्ने छ। यो राष्ट्रिय क्षमता अभिवृद्धि गर्नुपर्ने छ। हामीले नेगोसिएटरहरू चाहिँ पर्मानेन्ट खालका डेभलप गर्नुपर्ने छ। अब यो किनभने यो चाहिँ डिप्लोमेसी पनि हो, जलवायु परिवर्तन भनेको चाहिँ यो खालि साइन्स मात्रै होइन। त्यस कारणले यो प्रक्रियामा हामी छौँ। अब हाम्रो सबै सामूहिक प्रयास हुन जरुरी छ।
यो थियो नेपाल सरकारको एकल प्रयासमा मात्रै हिमाली क्षेत्रमा देखिएको हिम श्रृङ्खलाको हिउँ पग्लिने प्रवृत्ति अर्थात् हिउँ पग्लिने एउटा समस्या रोक्न नसकिने र हिमाल संरक्षणमा अन्तर्राष्ट्रिय साझेदारी सहकारी आवश्यक पर्ने भन्दै वन तथा वातावरण मन्त्रालय अन्तर्गत जलवायु परिवर्तन तथा व्यवस्थापन महाशाखा प्रमुख डाक्टर सिन्धु ढुङ्गानाले दिएको अभिव्यक्ति। हामी जलवायु परिवर्तनको उच्च जोखिममा छौँ। हाम्रा हिमाली क्षेत्रहरू, हिम श्रृङ्खलाहरू हिउँ पग्लेर सुक्खा बन्ने परिस्थितिमा छन्, जसको असर हाम्रो पानीको स्रोतदेखि जीवजन्तुको जीवन स्तर, वासस्थानदेखि आम नागरिकको जीवनशैलीमा समेत ठुलो असर पर्न थालेको छ। यसलाई मध्यनजर गर्दै सरकार र सरकारवालाले अब जलवायु परिवर्तन सम्बन्धी जलवायु कूटनीति र वातावरणीय प्रभाव न्यूनीकरणको कूटनीतिमा सरकारले विशेष पहल कदमी भूमिका निर्वाह गर्नुपर्छ। अर्कोतर्फ राजनीतिलाई माध्यम बनाएर सत्ता स्वार्थको खेती मात्रै गर्ने होइन, देश र जनताको हक हितमा भूमिका खेल्ने, अभिभावक बन्ने, शासक प्रशासक बनेर देश र जनतालाई अगाडि बढाउने सोच समेत राख्नुपर्नेछ। नागरिकले बस शासकसँग यही अपेक्षा गरिरहेका छन्, आम जनताले हाम्रा नेताहरूसँग यही आशा र अपेक्षा गरिरहेका छन्। हवस्, आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।